ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिको विषय छ कर्तव्य कर्म, निष्काम कर्म र विवेकपूर्ण सेवाको महत्त्व। मानव जीवनलाई कर्मयोग र सेवायोगको दृष्टिले बुझाउने प्रेरणादायी कृति हो। यस प्रस्तुतिले कर्तव्य र सेवाबीचको सूक्ष्म भिन्नता, सकाम र निष्काम कर्मको आध्यात्मिक अर्थ तथा सेवा गर्दा आवश्यक पर्ने विवेक, पात्र, समय र परिस्थितिको महत्त्वलाई उदाहरणसहित स्पष्ट गर्दछ। श्रीमद् भगवद्गीताको कर्मयोग, करुणा र धर्मका सिद्धान्तलाई व्यवहारिक जीवनसँग जोड्दै यसले निष्काम भावले गरिएको कर्म र सेवाले कसरी मन शुद्ध, समाज समृद्ध र आत्मा उन्नत हुन्छ भनी सन्देश दिन्छ। यस प्रस्तुतिले प्रत्येक विद्यार्थी, कर्मचारी, गृहस्थ, समाजसेवी, योगसाधक र आध्यात्मिक जिज्ञासुका लागि उपयोगी मार्गदर्शक बन्न सक्छ। कर्तव्य कर्म, सकाम कर्म र निष्काम कर्म। मानव जीवन कर्म बिनाको हुन सक्दैन। श्वास फेर्नेदेखि लिएर समाज र परिवारप्रतिको उत्तरदायित्व पूरा गर्नेसम्म सबै कर्मकै क्षेत्रभित्र पर्दछन्। तर सबै कर्मको आध्यात्मिक मूल्य एउटै हुँदैन। श्रीमद् भगवद्गीताले कर्मको बाहिरी रूपभन्दा त्यसको भावना, त्यसको उद्देश्य र चेतनालाई बढी महत्त्व दिएको छ। आफ्नो जिम्मेवारीभित्र पर्ने कार्यलाई इमान्दारी, निष्ठा र उत्तरदायित्वका साथ गर्नु कर्तव्य कर्म हो। उदाहरणको लागि शिक्षकले विद्यार्थीलाई शिक्षा दिनु, चिकित्सकले बिरामीको उपचार गर्नु, सैनिकले राष्ट्रको सुरक्षा गर्नु, किसानले अन्न उत्पादन गर्नु, आमा बुबाले सन्तानको पालन पोषण गर्नु कर्तव्य कर्म हुन्। यदि यी कार्यहरू तलब, पदोन्नति, प्रशंसा वा अन्य लाभको आशाले गरिन्छ भने त्यो सकाम कर्म हो। तर यो मेरो धर्म र जिम्मेवारी हो भन्ने भावले फलको आसक्ति नराखी गरिन्छ भने त्यो निष्काम कर्म बन्छ। भगवान श्रीकृष्णले गीता अध्याय 2:47 श्लोकमा कर्म गर तर फलमा अधिकार नठान भन्ने यही शिक्षा दिनुभएको छ। हामीले कर्म गर्ने हाम्रो अधिकार छ, तर त्यसको फलको निश्चित छैन। यसै गरी आफ्नो जिम्मेवारी नभएको तर अरूको हितका लागि गरिएको सहयोग सेवा हो। उदाहरणको लागि दुर्घटनामा घाइते व्यक्तिलाई अस्पताल पुर्याउनु, बाढी पहिरो पीडितलाई राहत दिनु, वृद्ध वा अशक्त व्यक्तिलाई बाटो काट्न सहयोग गर्नु वा दुखीलाई सान्त्वना दिनु सेवा हो। यदि सेवा प्रतिष्ठा, नाम, पुरस्कार वा प्रतिफलको आशाले गरिन्छ भने सकाम सेवा हो। तर केवल करुणा, दया र मानवताको भावले कुनै अपेक्षा नराखी गरिन्छ भने त्यो निष्काम सेवा हो। सेवा करुणा, दया र मानवताको सच्चा अभिव्यक्ति। सेवा भनेको केवल सहायता गर्नु होइन, करुणा, दया, प्रेम र मानवताको जीवन्त अभिव्यक्ति हो। दुर्घटनामा घाइतेलाई उद्धार गर्नु, विपद पीडितलाई राहत पुर्याउनु, वृद्ध र अशक्तलाई साथ दिनु र दुखीलाई सान्त्वना दिनु साँचो सेवाका उत्कृष्ट उदाहरण हुन्। सकाम सेवा र निष्काम सेवा बीचको भिन्नतालाई पनि यस चित्रले स्पष्ट गरेको छ। नाम, प्रतिष्ठा वा प्रतिफलको आशाले गरिएको सेवा सकाम सेवा हो भने कुनै अपेक्षा बिना परोपकारका लागि गरिएको सेवा निष्काम सेवा हो। निष्काम सेवाले हृदय शुद्ध बनाउँछ, आत्मशान्ति प्रदान गर्छ र ईश्वरप्रतिको सच्चा भक्तिको प्रशस्त गर्दै समाजमा प्रेम, सद्भाव र मानवताको विकास गर्छ। सेवामा विवेक सच्चा सेवाको आधार। सेवा केवल राम्रो मनले गरिने काम मात्र होइन, त्यसमा विवेक पनि आवश्यक हुन्छ। सबैले एउटै तरिकाले सहयोग गर्नु उचित हुँदैन। सक्षम व्यक्तिको आत्मसम्मानको सम्मान गर्दै उसले अनुरोध गरेपछि मात्र सहयोग गर्नु राम्रो हुन्छ। तर वृद्ध, अपाङ्ग, बिरामी वा दुर्घटनामा परेका व्यक्तिले सहायता माग्न नसक्ने अवस्था भएमा सम्भव भएसम्म अनुमति लिएर र अनुमति दिन नसक्ने अवस्थामा विवेकपूर्वक तुरन्त सहयोग गर्नु नै सच्चा सेवा हो। सेवा गर्दा सही समय, सही पात्र, सही तरिका र शुद्ध भावना आवश्यक हुन्छ। विवेकपूर्ण सेवा, सही पात्रलाई सही सहयोग।
सेवा केवल दया वा सहयोग दिनु मात्र नभई विवेकका साथ सही पात्रलाई सही तरिकाले सहयोग गर्नु साँचो सेवा हो। करुणा र विवेकको सन्तुलनले मात्र सेवालाई प्रभावकारी बनाउँछ। दुर्व्यसनमा फँसेकालाई नगद दिनुभन्दा खाना, उपचार, परामर्श र पुनर्स्थापनाको अवसर दिनु उचित सहयोग हो। वृद्ध, बिरामी, अशक्त विद्यार्थी, विद्युत विपद पीडित र समाज हितमा समर्पित व्यक्तिहरूलाई सहयोग गर्नु धर्म, मानवता र उत्तरदायित्वको प्रतीक हो। साँचो सेवाले व्यक्तिलाई आत्मनिर्भर, सम्मानित र सक्षम बनाउँछ। यसरी सेवा भावनाले मात्र होइन, विवेक, जिम्मेवारी र दीर्घकालीन कल्याणलाई ध्यानमा राखेर गर्नुपर्दछ। निष्कर्ष: मानव जीवनको वास्तविक सफलता केवल धेरै कर्म गर्नुमा होइन, सही भावना, करुणा र विवेकका साथ कर्म गर्नुमा निहित छ। आफ्नो जिम्मेवारी निष्ठापूर्वक पुरा गर्नु कर्तव्य कर्म हो। अरूको हितका लागि निस्वार्थ सहयोग गर्नु सेवा हो। सही पात्र, सही समय तथा सही तरिका छानेर सहयोग गर्नु विवेकपूर्ण सेवा हो। निष्काम कर्मले मनलाई शुद्ध बनाउँछ, निष्काम सेवाले हृदयलाई विशाल बनाउँछ र विवेकले दुवैलाई सही दिशा दिन्छ। जब कर्ममा निष्ठा, सेवामा करुणा र निर्णयमा विवेकको समन्वय हुन्छ, तब जीवन धर्ममय, समाज हितकारी र आत्मा शान्त बन्छ। जीवन धर्ममय, समाज हितकारी र आत्मा शान्त बन्छ। यही कर्मयोग र सेवायोगको सच्चा आध्यात्मिक सार हो।